पहाडिया माइनोरिटी विकास बोर्डमाथि पनि उठ्यो घोटालाको आरोप।
यस्तो आरोप स्वयं पहाडिया माइनोरिटी विकास बोर्डका उपाध्यक्ष आरिफ खानले लगाएको पहाडिया मुस्लिम वेलफेयर सोसाइटीले बताएको छ। यसमाथि उचित जाँच होस् भन्ने माग गर्दै आज सोसाइटीले जिल्ला प्रशासन समक्ष पनि एक ज्ञापन पेश गरेको जनाएको छ।
म Mohammad Farid Ali, Pahadiya Muslim Welfare Society Kurseong sub division कमिटीका अध्यक्ष। र सर्वप्रथम म केही भन्नु अगाडि पहाडको सम्पूर्ण जनतालाई नयाँ सालको मङ्गलमय शुभकामना र हाम्रो क्रिस्चियन दाजुभाइहरूलाई क्रिसमसको हार्दिक शुभकामना जनाउँदछु। विशेष आज हामीहरू यो प्रेस क्लबमा आउनुको मूल उद्देश्य विगतको दिन हाम्रो यहाँ पहाडमा जति पनि पहाडी भेगमा छरेर बसेको पहाडिया मुस्लिमहरू जो पछाडिएको वर्गकोहरू छ, उहाँहरूको लागि हामीले पश्चिम बङ्गाल सरकार समक्ष एउटा ज्ञापन पत्र दिएको थियौँ कि हामीहरू जति पनि पहाडिया मुस्लिमहरू छौँ यहाँ पहाडमा, उहाँहरूलाई ओबिसी क्याटेगोरी 1 मा दर्जा पाओस् भन्ने हामीले ज्ञापन चढाएका थियौँ। त्यसरी नै हामीले त्यस समय बोर्डको पनि बोर्डहरू यहाँनिर थुप्रै कम्युनिटीहरूलाई बोर्डहरू, धेरै जातहरूलाई, जात गोष्ठीहरूलाई बोर्डहरू बनाइदिँदै थियो। त्यति बेला हामीहरू पहाडको मुस्लिमहरू जो चाहिँ एकदमै हाम्रो अब फोर मदर्सहरू होइन, कोही राई, लिम्बू, कोही लप्चे, कोही त्यस्तोबाट बिलोङ गर्नेहरू हाम्रा फोर मदर्सहरू छ। र हामीहरू एउटा गोर्खे भाषा, हाम्रो भाषा नै मुस्लिम भए पनि हाम्रो भाषा चाहिँ गोर्खे नै हो। त्यो आधारमा चाहिँ हामीले एउटा गभर्मेन्टलाई हाम्रो पनि एउटा छुट्टै विकास बोर्ड हुनुपर्छ, हामीलाई आवश्यकता छ, किनभने हामीहरू एकदम हर वर्गबाट पछाडिएको छौँ हगि। त्यसले गर्दा हामीले यो बोर्ड, हामीले एउटा बोर्डको माग गरेर पहाडलाई विदित भएकै कुरा हो। र्यालीहरू बृहत मात्रामा र्यालीहरू गरेर कालिम्पोङ, खरसाङ, दार्जिलिङ, मिरिक जति पनि पहाडी भेगमा जति पनि पहाडी मुस्लिमहरू छ उहाँहरूलाई लिएर हामीले एउटा बोर्डको माग गरेको थियौँ। तर गभर्मेन्टको पोलिसीले गर्दाखेरि हामीले छुट्टै बोर्ड चाहिँ पाउन सकेनौँ। हाम्रो माग थियो पहाडिया मुस्लिम विकास बोर्डको माग थियो, तर गभर्मेन्टले त्यसलाई पहाडिया मुस्लिम नगरेर पहाडिया माइनोरिटी डेभलपमेन्ट बोर्ड स्थापित गरिदिनु भयो। त्यसमा पनि हामीले गभर्मेन्टको त्यो फैसलालाई आदर गर्दै हामीले यसलाई स्वीकार गऱ्यौँ, धन्यवाद ज्ञापनहरू चढायौँ। तर आज त्यो बोर्डमा आएर निकै करप्सनहरू हुँदैछ, भुलमाथि भुल काम हुँदैछ। गभर्मेन्टको स्किम छ, बेनिफिसियरीले डाइरेक्ट बेनिफिट पाउनुपर्ने, तर आज यहाँ बोर्डको ओहदामा बसेकाहरूले छुट्टै ब्याङ्कमा एकाउन्ट खोलेर त्यो एकाउन्टको जति पनि किड्सहरू छ त्यो उहाँहरूसितै छ। र पनि हामीले बोर्ड नपाएर पनि हामीले विश्वास राखेको थियौँ गभर्मेन्टले जुन चाहिँ माइनोरिटी बोर्ड बनाइदिएको छ त्यसमा हामीलाई पनि सबैको एउटा विकास हुन्छ भन्ने त्यो सोचले हामीले यसलाई स्वीकार गरेको थियौँ। तर विगतको दिन हाम्रो मुस्लिम कम्युनिटीको धेरै मात्रामा, कम्ती मात्रामा घर बनेको र अहिलेसम्म त्यो घरहरू बनेको छैन हगि। र जो बेनिफिसियरी जो छ उसको एकाउन्टबाट उनीहरूले नै पैसा निकाल्दैछ, चेकबुक पनि उनीहरूसितै छ, जति किड्सहरू छ उनीहरूसितै छ। पैसा निकालेको सिर्फ उहाँलाई म्यासेज मात्रै जान्छ बेनिफिसियरीलाई, तिम्रो एकाउन्टबाट यति पैसा निकाल्यो। त यो सब चिजहरू गलत हुँदैछ। र पनि हामीले भरोसा राखेर हुन्छ होला, ढिलो भए पनि छिटो भए पनि हुन्छ होला भन्ने आज हामीहरू अहिलेसम्म हामीहरू कुरेर नै बसिरहेका नै थियौँ। तर हिजो अस्ति एउटा विज्ञापन मार्फत हामीले जानकारी पायौँ, पहाडिया माइनोरिटी डेभलपमेन्ट बोर्डका स्वयं उपाध्यक्षले नै यो खबर जनतालाई एउटा सोसियल मिडिया मार्फत जनाएको छ कि बोर्डमा घोटाला हुँदैछ, जनताको हितको लागि आएको पैसा मिसयुज हुँदैछ भन्ने यो खबरलाई सुनेर हामीले अब यो चाहिँ एउटा पक्का ठोस खबर हो, यो अरूले भनेको होइन, अरूले भनेकोमा हामीले लागेर होइन, र उहाँ स्वयंले नै यो खबर दिएको खण्डमा चाहिँ हामीहरू आज पहाडिया मुस्लिम वेलफेयर सोसाइटीका कालिम्पोङ, खरसाङ, दार्जिलिङका प्रतिनिधिगणहरू आज आएर हामीले जिल्ला शासक कार्यालयमा हामीले एउटा ज्ञापन पत्र दिएको छौँ र हामी चाहन्छौँ यसको निष्पक्ष जाँच हुनुपर्छ। जसले एउटा सरकारले राम्रो एउटा व्यवस्था ल्याइदिएको थियो गरिबको लागि, जो बेघर छ, जसको घर छैन, उनीहरूको लागि एउटा राम्रो व्यवस्था ल्याइदिएको थियो विकास बोर्ड भन्ने, तर आज त्यो व्यवस्थामा यस्तो किसिमको धाँधली हुँदैछ। हामी चाहन्छौँ सरकारले दिएको बोर्ड र सरकारको यसको दुरुपयोग नहोस् भनेर हामीले चाहिँ यो माग राखेको छौँ कि यसको निष्पक्ष जाँच हुनुपर्छ र दोषीले सजाय पाउनुपर्छ।
पहाडिया मुस्लिम वेलफेयर सोसाइटीको आरोपमाथि पहाडिया माइनोरिटी विकास बोर्डका अध्यक्षले यस्तो स्पष्टीकरण दिएका छन्।
भाइस चेयर्मेन अनि जो पनि उहाँको मुस्लिम वेलफेयर सोसाइटी खरसाङबाट यो एलिगेसन लगाएर जानुभएको छ, यो सबै झुटो हो भनेर म भन्न चाहन्छु। किनभने हामीसित यसको डकुमेन्ट्स डल्लै छ। अनि जति पनि यो वास्तवमा अहिले भन्नु हो भने चाहिँ भाइस चेयर्मेन चाहिँ उहाँले काम राम्रो नगरेको कारणले गर्दा चाहिँ अहिले सस्पेन्डमा छ। अनि सम्पूर्ण बोर्डले र सबै हाम्रो 8वटा समुदायको हाम्रो मेम्बर्सहरू हामीसित छ। बोर्डमा 8वटा कम्युनिटी छ। 8वटा कम्युनिटीको मेम्बर्सहरूले पनि उहाँहरूले लेखेर दिएको छ। हिजोअस्ति मात्रै हामीले उहाँलाई सायद 12 तारिक एउटा सोकस पठाएको छौँ कि तपाईँले यो कम्प्लिट गर्नुपर्छ भन्ने कुराहरू। उहाँको काम इन्कम्प्लिट भएको कारणले गर्दा हामीसित डल्लै डकुमेन्ट्स छ। यदि समयमा समय चाहिन्छ भने समयमा हामी सबै कुराहरू प्रुभ गर्न सक्छौँ, देखाउन सक्छौँ कि उहाँले के कुन तरिकाले हामीलाई लेखेर दिनुभएको छ, कसरी यो घरलाई कम्प्लिट गर्छु भन्नुभएको छ, त्यो सबै डकुमेन्ट्स हामीसित छ। तर आज चाहिँ म यो कुरालाई अझै पनि छानबिन गर्न चाहन्छु, अझै पनि बुझ्न चाहन्छु कस्तो तरिकाले उहाँहरूले हामीलाई यो एलिगेसन लाउनु भएको छ। र मुस्लिम वेलफेयर सोसाइटी चाहिँ उहाँकै मान्छेले फेरि भिसीलाई भाइस चेयरम्यानलाई निकाल्नु भन्ने चिठीदेखि लिएर सबै कुरो प्रमाणहरू हामीसित छ। तर आज उहाँ सस्पेन्डमा भएको कारणले गर्दाखेरि उहाँले काम राम्रो गर्नु नसकेको कारणले गर्दा यो त म अचम्मै लाग्यो, आज मात्रै यहाँ आइपुगेको छ। यो चिठी त 23 तारिकै सिएमलाई पनि लेख्नु भएको चिठी हो अनि सम्पूर्ण डिपार्टमेन्टमा पुगेको चिठी, यसको भेरिफिकेसन पनि हामीलाई भेरिफाई पनि भयो अनि यसको सबै पोलिटिकल क्षेत्रबाट पनि हामीलाई गभर्मेन्टले पनि सबैले यसको हामीलाई एउटा निरीक्षण गरिसकेको छ, भेरिफिकेसन गरिसकेको छ। अनि यसमा हामीलाई हिजोअस्ति अडिट रिपोर्टदेखि लिएर एभ्रिथिङ हामी सही भएको छ। तर उहाँले जुन यो आरोप लगाउनु भयो सायद उहाँहरू यसमा अनभिज्ञ छ, उहाँको सोसाइटी पनि अनभिज्ञ छ। किनभनेदेखिलाई सायद भाइस चेयरम्यानले भन्नुभयो होला उहाँलाई पनि हाम्रो घर बनिएन, काम भएन भनेर त्यति बेला उहाँले म माथि आरोप लगाएको हुनसक्छ। तर यसको क्लियरिफाई चाहिँ हामी डकुमेन्ट सबै यदि कसैलाई चित्त बुझेको छैन र 400वटा मात्रै घर छ भनेर भन्छ भने आरटिआई गरोस्, हामी एकदमै खुल्लासँगले देखाउनको लागि तयार छौँ।
तपाईँहरूको त्यो मिटिङहरू पनि बेसी उयो भएको छैन भन्छ, त्यसमा के भन्नुहुन्छ? मिटिङहरू नभई।
होइन, मिटिङ यस्तो हुन्छ, मिटिङ वर्षमा 4वटा मात्रै हो, वर्षमा 4वटा मिटिङ हो। हाम्रो अलरेडी 3टा मिटिङ भइसकेको छ, त्यो पनि बजेट आएकोदेखि यता 2वटा मिटिङ त अलरेडी भइसकेको छ।
अनि जुन चाहिँ तपाईँले उयो अर्को एलिगेसन चाहिँ त्यो चेकहरू एटिएमहरू चाहिँ तपाईँले राख्नुहुन्छ भन्छ।
चेक एटिएमहरू राख्छ भने आएर खोजोस्, हाम्रो मेरोमा पनि आएर हेरोस्, अफिसमा पनि आएर हेरोस्, अनि आएर हेर्दा हुन्छ चेक एटिएम हामीसँग राख्छ भनेर भन्छ भने।
अस्ति नै घर बेनिफिसियरीले आफै बनाउँछ कि बोर्डमा
ओके, वास्तवमा यस्तो छ, उहाँले 80,000 85,000 भनेर भन्नुभएको छ है, 80-85 हजार, 80-85 हजारमा राम्रोसँगको एउटा टोइलेट पनि बनिँदैन। सायद उहाँले नै खरसाङ त एरिया डिभाइड भएको, भाइस चेयरम्यानले खरसाङ एरिया डिभाइड गर्नुभएको छ अनि डिभाइड गरेर चाहिँ हाम्रोमा त मिनटमा लेखिएको हो। अनि खरसाङ चाहिँ म हेर्छु भने, तर खरसाङकै कामहरू अहिले भत्ताभुङ्गै भएकोले गर्दाखेरि उहाँलाई सस्पेन्ड गरेको हो। अनि अहिले अब यहाँनिर सायद उसले 80,000ले मात्रै दियो होला र घर नबनिएको होला। हाम्रो त सबै घर छ, हामी त तपाईँले युट्युबमा हेर्नु सक्नुहुन्छ, हाम्रो त च्यानलमा एभ्री हाम्रो विकमा हामीले घर ओपनिङ गरिराखेको छौँ। भोलि पनि हाम्रो घर ओपनिङ छ त बालासनमा।
अनि उहाँकै मात्रै अहिलेसम्म त्यो यसलाई बढी तन्काउन चाहदिनँ, तर म यति चाहिँ भन्न चाहन्छु आज उहाँले जे पनि एलिगेसन लगाउनु भएको छ यो यदि कसैलाई चित्त बुझेको छैन भनेदेखिलाई तपाईँहरू आएर आरटिआई गर्न सक्नुहुन्छ, तपाईँहरूले अफिसमा आएर हेर्न सक्नुहुन्छ, डकुमेन्ट्स हेर्न सक्नुहुन्छ। हामीसित बनिएको घरको डल्लै डिटेल्स मेरोमा चाहिँ भिडियो रेकर्ड छ, मेरो मोबाइलमा पनि छ, इभन मेरो के भन्छ यो कम्प्युटरमा पनि सेभ छ। हामीसित हामीले एक एकवटा पेनड्राइभमा पनि हालेर राखेको छौँ।
तपाईँहरूको अनुसार चाहिँ कतिवटा घर चाहिँ बनिसक्यो खासमा?
हाम्रो लास्ट इयर हाम्रो 5-6वटा घरमा उसकै बनिएन, 120वटा, अरू चाहिँ बनिएको छ, अरू बनिएको छ।
अरू बन्ने है?
एउटा बेनिफिसियरीले कति लाख पाउँछ?
एउटा बेनिफिसियरी गएको 2 लाख हो
त्यो नि
2 लाख पाउँछ। त्यो उसले
घरको,
उसले भनेको चाहिँ 1000 चाहिँ 1000 घर चाहिँ होइन,
आफै निकाल्नु पाउँछ कि निकाल्नु पाउँदैन?
1000 घर होइन, 1000 घर त भर्खर सुरु हुँदैछ, भर्खर सुरु हुँदैछ।
500 है हुँदैछ है। 500 सकेर 1000को सुरु हुँदैछ अहिले।
500 सकेर अहिले अर्को नेक्स्ट उयसमा हाम्रो 200-300 सकिसक्यो, बनिँदैछ आउँदैछ।
रेस्ट 500। उहाँले इन्कम्प्लिट काम गर्यो भनेर चाहिँ कुन भन्नुभएको तपाईँले? घरहरू चाहिँ सकेको छैन भन्नुभएको?
घरहरू सकेको छैन उहाँको एरियाको।
त्यो 2 लाख रुपियाँ बेनिफिसियरीले आफै निकाल्नु पाउँछ?
त्यो चाहिँ यस्तो हुन्छ, त्यो चाहिँ बेनिफिसियरीलाई पनि दिएको हुन्छ, बेनिफिसियरीकै एकाउन्टमा जान्छ, बेनिफिसियरीले चाहिँ हामीलाई चेकमा साइन गरेर उनीहरूले विथड्र गरेर दिएको हुन्छ, विथड्र गरेर दिएको हुन्छ।
तपाईँहरूलाई चाहिँ त्यो चेक चाहिँ किन दिनुपर्छ?
त्यो चाहिँ यस्तो हुन्छ, चेक दिएको हुँदैन। वास्तवमा चाहिँ हाम्रो चाहिँ हाम्रो एउटा मिनटमा हामीले पास गरेको छ, किनभने यस्तो खालको गरिब विश्वास छ, बेनिफिसियरी यति साह्रो गरिब छ कि उनीहरूले 2 लाख रुपियाँ पैसा पायो भने त्यो पैसा पाएर यस्तो हुन्छ कि उनीहरूले आफै गएर सिलगढी पनि चिन्दैन, अनि त्यसपछि दार्जिलिङ पनि चिन्दैन, उनीहरूले कहाँबाट सामान किनेर ल्याउने त्यो सबै कुरा उनीहरूलाई थाहा पनि हुँदैन। त्यसपछि त्यो पैसा उनीहरूले राख्दा राख्दा कि पुरानो बाँकी तिर्छ कि के गर्छ, कसैले घर बनाइदिँदैन, त्यस्तो खालको थुप्रै केसेसहरू भएकोले गर्दा मैले जिम्मा लिएको छुइनँ। तर हामीसित भएको सम्पूर्ण बोर्डका बोर्ड मेम्बरहरू हुनुहुन्छ, बोर्ड मेम्बरहरूले नै हेल्प गरिराखेको छ आफ्नो कम्युनिटीमा एउटा घर बनिनको लागि।
उहाँ कहिलेदेखि सस्पेन्ड हुनुभएको?
सस्पेन्ड भन्दाखेरि पनि उहाँले जनवरीभित्रमा घर बनाइसकेन भनेदेखिलाई चाहिँ हामी तिमीलाई उयो गर्छौँ भनेर चाहिँ लेटर चाहिँ दिएको छौँ।
यसो कस दिनुभएको? कहिले दिनुभएको यो?
हजुर, यो 12 तारिक दिएको होला सायद,
उसले चाहिँ 120वटा सकेको छैन है
120वटा, त्यो त लास्ट इयरको हो।
लास्ट इयर
ओके, यो उहाँकै पहाडिया मुस्लिम सोसाइटी जसले आज यहाँ दिनुभएको छ, यो पहाडिया मुस्लिम वेलफेयर सोसाइटीले दिनुभएको, यो उहाँको सोसाइटीको प्रेसिडेन्ट कालिम्पोङले दिनुभएको फ्रान्सिस फैजुल्लाले।
उसकै कम्युनिटीले दिएको, आदिवासीले दिएको,
अनि त्यसपछि यो
आदिवासी organisation, United organisation.
आदिवासीले दिनुभएको यो गुलसन। यसपछि युनाइटेड अर्गनाइजेसनले दिनुभएको छ यहाँनिर
United minority
disciplinary action against the mister Arif Khan vice chairman भनेर। तर अहिले यस्तो कुराहरू हामीसित हुँदा हुँदै पनि अहिलेसम्म हामीले बोर्डमा कुनै पनि डिस्प्युट नहोस्, कहिले पनि हामीसित नराम्रो झगडा नहोस्, हामी बिचमा मनमिटाउ नहोस् भन्ने तरिकाले चाहिँ हामीले यसलाई लुकाएर राखेर पनि उहाँलाई चाहिँ काम गर भाइ मात्रै भनिराखेको थियौँ। तर उहाँले योपालि काम पनि गर्नु सकेन, पुरानो पनि गर्नु सकेन, अनि नयाँ गर्नु नपाउँदाखेरि चाहिँ यो जतासुकै पग्ला जस्तो भएर यस्तो दिएको हो। यहाँनिर उहाँको डल्लै डिटेल्स चाहिँ 120वटा घरको। अनि यो चाहिँ जो पनि कम्प्लेन लिएर आउनुभयो सायद उहाँहरूलाई पनि यो कुरा थाहा भएन उहाँको सोसाइटीमा।
टर्मिनेसन गरेको आरिफलाई बोर्ड मेम्बरले, त्यो बोर्ड मेम्बरले
यो बोर्ड मेम्बरले साइन गरेको छ, ब्याकमा पनि छ हिजो अस्तिको लेटरमा कि उहाँलाई चाहिँ टर्मिनेट गर्नुपर्छ भनेर।
नाम भनिदिनुहोस्, को कोले साइन गरेको छ।
डेट 22 तारिक, 22 तारिक 9 महिनामा हो, 22/9/2018 लास्टको यसमा। यो नाम विनोद प्रसाद असलम अहमद, यो 22 तारिक 9 होइन 12मा हो कि 9 भएछ
उहाँलाई कति तारिक चाहिँ तपाईँले टर्मिनेट गर्नुभएको?
होइन। टर्मिनेट लेटर यसरी सबले यो उहाँको काम राम्रो भएको छैन भनेपछि चाहिँ यो चाहिँ 22 तारिकको, 22/11 को
दिएपछि
22 तारिक चाहिँ तपाईँहरूले सस्पेन्सन उयो दिएको है उहाँलाई, 22 डिसेम्बर
खासमा 22को। त्यसपछि 22 डिसेम्बरमा होइन 6/12मा पठाएको होला सायद, हामीले
6 डिसेम्बर।
6/12मा पठाएको यो चाहिँ 22/11को।
सेप्टेम्बरदेखि चाहिँ कम्प्लेन हुन थालेको।
हजुर
सेप्टेम्बरदेखि चाहिँ कम्प्लेन आएर तपाईँलाई डिसेम्बरमा चाहिँ
होइन, यो त उहाँको त उहिलेदेखि नै आएको, तर हामीले किन हाम्रो बदनाम गर्ने, आफ्नै बोर्डको किन बदनाम गर्ने?
सुन्नु न, यो 4 वर्षमा कति जस्तो फन्ड आइसक्यो?
4 वर्ष होइन, भर्खर 2 वर्ष, 1.5 वर्ष हुँदैछ, 1.5 वर्ष 2 वर्ष।
कति जस्तो फन्ड आइसक्यो?
लास्ट इयर 10 करोड भएको हो, योपालि 10 करोड। तर हामीसित 8वटा समुदाय छ, एउटै बोर्डमा 10 करोड आउँछ भने हामीसित त 8वटा समुदाय छ जो चाहिँ 1.5 करोड पनि एउटा बोर्डलाई, एउटा कम्युनिटीलाई पर्दैन। त्यो माथि हामीसित 6 लाख पपुलेसन छ, क्रिस्चियन, मुस्लिम, बुद्धिस्ट, आदिवासी, बिहारी, बङ्गाली, मरवारी सबै गर्दाखेरि 6 लाख पपुलेसन छ।